नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोमा परेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम शुक्रबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। र आज हामीसँग कुराकानी गर्नको लागि ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्ष याम नाथ दनै सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज हामी ज्वालामुखी गाउँपालिकाको विकास योजना र समग्र बजेटका विषयमा कुराकानी गर्छौँ र तपाईँलाई पनि गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा, विकास निर्माणको कामप्रति कुनै गुनासा भए, कुनै प्रश्न भए, कुनै जिज्ञासा भए तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजमा लाइभ गरेको यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँले हाम्रो स्टुडियोको फोन नम्बरमा सिधा फोन सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरी स्थानीय सरकार र जनता बीचको सम्बन्धलाई सुमधुर बनाउने र जनताप्रति जवाबदेहिता, उत्तरदायी बनाउने हिसाबले यो रेडियो कार्यक्रम हामी लामो समयदेखि प्रसारण गर्दै आइरहेका छौँ र गाउँपालिकाले गरेका राम्रा कामहरूको प्रचार गर्ने र नराम्रा कामहरूमा खबरदारी गर्नुको साथै नागरिकको गुनासो सुन्ने रेडियो कार्यक्रम हो। हामीले प्रत्येक महिना यसै गरी तपाईँहरूलाई महत्त्व दिएर यो कार्यक्रम हामीले लिएर आएका छौँ र नीलकण्ठ एफएम र ज्वालामुखी गाउँपालिकाको सहकार्यमा नागरिकका गुनासालाई सम्बोधन गर्ने र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाई समृद्ध ज्वालामुखी गाउँपालिका कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दै आइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? कतिको दौडधुप छ यो आर्थिक वर्षको अन्त्यतिर?
होइन, हाम्रो यो आर्थिक वर्षको अन्त पनि भयो। दोस्रो कुरा चाहिँ हामी नयाँ बजेटिङको तयारी पनि, नीति तथा कार्यक्रम र बजेटको तयारी पनि अवस्था भएको कारणले गर्दा स्वाभाविक रूपले यो व्यस्त हुने समय पनि हो।
जनताका गुनासा चाहिँ कतिको आउँछन्? बर्खा लाग्न लाग्यो केही त्यस्तो पहिले अग्रिम?
आउँछ, गुनासो नआउने कुरै भएन होइन। अब हामी गुनासो सुन्ने निकाय नै हो, गुनासो सुन्ने ठाउँमै बसेका कारणले गर्दा आम नागरिकको गुनासो नआउने भन्ने कुरा भएन। गुनासोको दर कति वृद्धि छ भन्ने मात्रै कुरा हो। त्यो पनि बर्खाको समयमा हामी पहाडी भूभागमा बसेको जनप्रतिनिधित्व स्वाभाविक रूपमा नागरिकको गुनासो अलि बढी नै आइ नै हाल्छ, त्यो स्वाभाविक पनि छ।
किनभने बर्खाको बेलामा बाटाहरूमा सबैभन्दा बढी सडक मार्गकै विषयमा बढी आउँछ।
अब अलि हुन त अहिले त्यति पानी परेको कारणले गर्दा बाटोमा त्यति धेरै ठुलो समस्या त छैन, तर बर्खामा कुनै पनि बेला समस्या आउन सक्ने र त्यसको तयारीको अवस्थामा बस्नुपर्ने अवस्था छ।
अब समग्र गाउँपालिकाको अहिलेसम्मको कार्यक्रमलाई हेर्ने हो भने यहाँहरूले विशेष गरी स्वास्थ्यका सरसफाइका हिसाबले होइन एकदम चाहिँ नमुना काम गरेको चाहिँ हुनुहुन्छ। यो हामीले भनेका होइनौँ, यो चाहिँ राज्यका निकायले पनि त्यसरी मापदण्डमा पुरस्कृत गर्दै आइरहेको छ। जस्तो यहाँले अस्ति मात्रै चाहिँ यो घरमा सुत्केरी शून्य पालिका घोषणा पनि गर्नुभयो, त्यो सँगसँगै खोप प्रमाणीकरण पनि गर्नुभयो। त्यसै गरी केही महिना अगाडि चाहिँ तपाईँले चाहिँ सफा स्वच्छ गाउँ पनि घोषणा गर्नुभयो। यसले चाहिँ विकास निर्माणसँग कसरी जोड्न सकिन्छ? यसलाई विकास भने मान्ने कि नमान्ने?
अब यसलाई यस्तो छ, मैले पहिला पनि तपाईँको रेडियो मार्फत विशेष गरेर हाम्रो ज्वालामुखी गाउँपालिका आम नागरिक र नेपालकै सबैले सुन थाहा पाउने गरी भनेको छु। अब हामीले पूर्वाधार सँगसँगै मानव सूचाङ्कले हाम्रा विकासका क्रियाकलापलाई जुन अगाडि बढाउँछ ती विषयवस्तुमा पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले छलफल गरेका छौँ र त्यो अनुसार कार्यक्रम अगाडि बढाएका छौँ। यहाँलाई जानकारी गराउँ, हामी मानव सूचाङ्कमा चाहिँ विशेष गरेर अहिले तपाईँले भन्नुभयो हामीले ज्वालामुखी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गरेका छौँ। त्यो चाहिँ 0देखि 15 महिनासम्मको बालबच्चा र 16 महिनादेखि 23 महिनाको बच्चाले चाहिँ जुन चरणमा जुन खोप लिनुपर्ने हो, नेपाल सरकारले एउटा निर्दिष्ट गरेको छ होइन, त्यो समयमा त्यो खोप नलगाउँदा त्यो बालबच्चा स्वस्थ हुन सक्दैन। निज ती बालबच्चाहरूको स्वस्थ हुनका निम्ति, स्वस्थकर बन्नका निम्ति लगाइने सबै खोपहरू समयमै लगाइएको छ र कुनै पनि बच्चा दूरदराजमा रहेका कारण, गरिबीका कारण अथवा कार्यालयमा, जनस्वास्थ्य कार्यालयमा अथवा स्वास्थ्य शाखा कार्यालय हुन पुग्न नसकेका कारणले यो वा त्यो नाउँमा होइन, अथवा शारीरिक रूपमा चाहिँ अशक्त भएका कारणले, उसको परिवार चाहिँ अशक्त भएका कारणले ती बालबच्चाले खोप नलगाएको छैन भन्ने कुरा चाहिँ हामी सब चाहिँ प्रमाणित गर्नुपर्ने, सबैले खोप लगाएको छ भन्ने प्रमाणित गर्नुपर्ने, खोप नलगाएको छैन भनेर चाहिँ कोही छुटेको छैन भन्ने हिसाबले हामीले प्रमाणित गर्नुपर्ने भएको कारणले गर्दा यो नियमित प्रक्रिया हो। हामीले बागमती प्रदेशमा चाहिँ घरमा सुत्केरी सुन्ने चाहिँ बागमती प्रदेशमा हामी पहिलो गाउँपालिका हो जो चाहिँ अब महिलाहरू विशेष गरेर गृहिणीहरू चाहिँ घरमा सुत्केरी नहुने र संस्थागत रूपमा, पूर्ण संस्थागत रूपमा सुत्केरी हुने गाउँपालिका भनेर हामीले बागमती प्रदेशमा पहिलो घोषणा गरेका हौँ। र यो घोषणा एक वर्ष गरेर मात्र त हुँदैन, यसलाई त निरन्तरता गर्नुपर्छ। किनभने अघिल्लो वर्ष भएका घरमा सुत्केरी शून्य छ भने यो वर्षमा त घरमा चाहिँ कुनै महिला चाहिँ घरमा सुत्केरी भएको छ अथवा त्यसका कारणबाट हुन सक्ने दुर्घटनाबाट त बचाउनु पर्यो। त्यसका निम्ति अब महिलाहरूले चाहिँ सुत्केरी हुने चाहिँ संस्थागत रूपमा सुत्केरी हुनु पर्यो। र विशेष गरेर ज्वालामुखी गाउँपालिकामा संस्थागत सुत्केरी पनि हाम्रो पालिकामा सुत्केरी संस्थागत रूपमा भएपछि स्वास्थ्य चौकीमा अथवा स्वास्थ्य संस्थामा सुत्केरी भइसकेपछि अनिवार्य रूपमा हामी प्रसुति गृहमा 3 दिन राख्छौँ। उहाँलाई खाने बस्नेको निःशुल्क सुविधा दिएर पालिकाले नै व्यवस्था गरेर हामी त्यहाँ राख्छौँ।
पालिकाले नै व्यवस्था गरेको छ।
र निजलाई 7 दिनमा फेरि हामी घरभेटको निम्ति हाम्रा स्वास्थ्य कर्मीहरू घरभेट गर्नलाई सुत्केरीको घरमै पुग्नुहुन्छ। यो नयाँ किसिमको अभियान हामीले सुरु गरेका छौँ। अहिले तपाईँलाई भने पूर्ण खोपको कुरा चाहिँ हामीले त्यसलाई यो पनि हामीले घोषणा गरेको छौँ, अघिल्लो वर्ष नै घोषणा गरेका छौँ, तर यसलाई पनि हामी निरन्तरता दिनको निम्ति हामीले यो वर्ष पनि घोषणा गरेका छौँ। हाम्रा ज्वालामुखी गाउँपालिकामा कुनै पनि महिला घरमा सुत्केरी हुनुहुन्न, संस्थागत रूपमा सुत्केरी हुनुभएको छ। उहाँहरूलाई समयमा दिनुपर्ने आइरन चक्कीहरू समयमा उपलब्ध गराइएको छ। त्यस्तै ज्वालामुखी गाउँपालिकामा जन्मनुभएका बच्चाले नियमित रूपमा खोप लगाउनु भएको छ, खोपबाट कोही छुट्नु भएको छैन वा वञ्चित हुनुभएको छैन भनेर हामीले त्यसलाई प्रमाणीकरण गरेका हौँ। यो गत वर्ष जसरी प्रमाणीकरण गऱ्यौँ, यो वर्ष पनि कोही छुटेको छैन भन्ने हिसाबले हामीले प्रमाणीकरण गरेका हौँ। यसले के देखाउँछ भने बाल मृत्युदर घटाउने, मातृ मृत्युदर घटाउने, शिशुको मृत्युदर घटाउने गर्दछ। हामी विकासका सबै कुराहरू हामीलाई आवश्यक छ, तर मानव नै भएन भने यो विकास त केही पनि चाहिँदैन होला।
कसैलाई गर्ने हो?
त्यसले गर्दा मानव सुरक्षा त सबैभन्दा महत्त्वपूर्ण कुरा हो, निजको हरेक मानिसको स्वास्थ्यको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा मानव स्वास्थ्यको लागि चाहिँ हामीले हाम्रो गाउँपालिकाले प्रमुख रूपमा हामीले अगाडि सारेका छौँ। हरेक नागरिक सुरक्षित हुनुपर्छ भन्ने हिसाबले हामीले यो अभियान चलाएका हौँ। र दोस्रो कुरा तपाईँलाई यो कुरा उठाउनुभयो, हामीले गएको चैतको 29 गते ज्वालामुखी गाउँपालिकालाई देशकै पहिलो नमुना र सफा ज्वालापालिका भनेर घोषणा गऱ्यौँ। हामीले 5वटा सूचाङ्क र 15वटा त्योभित्रका 5वटा व्यवहार र 15वटा सूचाङ्कलाई तयार गरेर यो घर स्वच्छ छ, यो टोल स्वच्छ छ, यो बस्ती स्वच्छ छ भनेर हामीले घोषणा गऱ्यौँ। अब यसलाई निरन्तरता दिनुपर्ने छ, यो हाम्रो चुनौतीको विषय बनेको छ। हामीले झन्डै 4-5 वर्ष लगाएर हामी निर्वाचित भएकै 4 वर्ष हो। अघिल्लो सरकारले यसलाई असल अभ्यासका रूपमा यो कार्यक्रम सुरु गरेको थियो र हामी निर्वाचित भएपछि हामी जनप्रतिनिधिहरूले यसलाई कार्यपालिकामा छलफल गऱ्यौँ, गाउँसमाजमा छलफल गऱ्यौँ, यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। हाम्रो गाउँ, टोल, बस्ती, घर, आँगन सबै सफा भयो भने मान्छेलाई रोग लाग्नबाट हामीले न्यूनीकरण गर्न सक्यौँ भने एउटा त हाम्रो पालिकामा भएको पैसा बाहिर जाँदैन, उपचारका निम्ति बाहिर जानु परेन। दोस्रो कुरा स्वास्थ्य संस्थाहरूमा भिड कम भयो। दोस्रो कुरा चाहिँ नागरिकले विभिन्न व्यवसाय, पेसा, कृषि, विभिन्न पर्यटन, विभिन्न क्षेत्रमा लगाएर थोरै आर्जन गर्नुभएको, आफ्नो घर व्यवहार सञ्चालन गर्नुभएको आय आर्जन पनि त्यो औषधि उपचारको निम्ति खर्च गर्नु परेन।
आर्थिक व्यवहार लागेन।
हेर्दा सामान्य देखिन्छ, हुन त कतिपय ठाउँमा यत्रो गाउँमा बाटो पिच भएको छैन, ज्वालामुखी गाउँपालिकाले नमुना स्वच्छ गाउँपालिका घोषणा गर्यो, धुलै धुलो छ पनि भन्नुहुन्छ। यसको मतलब फोहोर भनेको धुलो मात्रै होइन, त्योभित्र धेरै कुरा छन् होइन। मैले पनि यो रेडियो कार्यक्रममा पहिला पनि भनेको छु। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ अब यो कुरा मलाई लाग्छ हाम्रो ज्वालामुखीको नागरिकले यसलाई अपनत्व लिनुभएको छ।
यसलाई विकास मान्ने कि नमान्ने, यो त इतिहास लेखाउने काम हो नि त अध्यक्षज्यू।
यो अभियानमा उहाँहरू जोडिनु भएको छ। उहाँहरूले यो स्थानीय सरकारले ल्याएको अभियानलाई हामी सरकारले मात्रै गरेर यो घोषणा हुँदैन थियो। आम नागरिक, उपभोक्ता समिति, आमा समूह, टोल सुधार होइन, बुद्धिजीवी, शिक्षक होइन, यो सबै समूहको चाहिँ सहयोगबाट हामीले ज्वालामुखी गाउँपालिकालाई यो घोषणा गरेको हौँ। यसलाई निरन्तरताको विषयमा चुनौती छ। यो चुनौतीलाई पार गर्नका निम्ति हामीले विभिन्न अभियानहरू निरन्तर सञ्चालन गर्नुपर्नेछ।
जस्तो यहाँ म के प्रश्नहरू यहाँ चाहिँ लिने प्रयत्न गरिराखेको छु मैले। जस्तो यो हजुरको पालामा चाहिँ सम्झिन योग्य कामहरू चाहिँ के के भयो जस्तो लाग्छ भनेर सोध्नु होला।
होइन, मैले भने हाम्रो पालामा एउटा त मैले खानेपानीको कुरा पटक पटक उठाएको छु। ज्वालामुखी गाउँपालिकालाई हामी व्यवस्थित र सुरक्षित खानेपानीको व्यवस्थापन गर्ने अभियान बोर्ड मार्फत एकद्वार प्रणालीबाट त्यो हामीले अभियान सुरु गरेका छौँ।
बोर्ड मार्फत गठन गरेर
पूर्ण भएको छैन, तर यो अब मलाई लाग्छ हामीले यो अभियानलाई मैले त धेरै ठाउँमा हामीले कतिपय आम नागरिकलाई पनि बुझाउन सकेका छैनौँ। विभिन्न उपभोक्ता समितिका नाममा हिजो धेरै दुःख गरेर उपभोक्ताहरूले अथवा त्यहाँको समुदायले खानेपानीहरू सञ्चालन गर्नुभएको छ र भोलि विपद आउँदा अथवा त्यसमा चाहिँ कुनै मर्मत सम्भार गर्नुपर्दा स्रोतको व्यवस्थापन छैन। हामीले अहिले यसलाई एकद्वार प्रणालीबाट खानेपानी बोर्डमा ल्याउनुहोस् र यसलाई हामी एकद्वार प्रणालीबाट सञ्चालन गर्छौँ र त्यसको जिम्मेवारी हामी लिन्छौँ। र अहिले हिजो चाहिँ के थियो भने घरमा पानी भए पुग्थ्यो, अब पानी होइन, त्यसलाई व्यवस्थित ढङ्गबाट सुरक्षित पिउन योग्य पानी बनाउनु पर्नेछ। त्यो अभियान हामीले सुरु गरेका छौँ। यो हामी जनप्रतिनिधि भएपछि हामीले नमुना काम सुरु गरेका छौँ। मैले भने यो नेपाल सरकारले पनि यसलाई महत्त्वपूर्ण ढङ्गबाट हाम्रो ज्वालामुखी गाउँपालिका ग्रामीण खानेपानी तथा सरसफाइ व्यवस्थापन बोर्डलाई हेरेको छ। यो खानेपानी मात्रै नभएर त्यो खानेपानी बोर्डसँगै त्यहाँ सरसफाइ पनि जोडिएको छ। पानी सँगसँगै हामीले सरसफाइको अभियानलाई पनि जोडेका छौँ। नेपालमा पहिलो यो बोर्ड हो जसले खानेपानी तथा सुरक्षित खानेपानी र व्यवस्थापन बोर्डलाई यो सरसफाइलाई जोडेर, सरसफाइ तथा व्यवस्थापन बोर्डलाई जोडेर एउटै समिति बनाएर एकद्वार प्रणालीबाट हामीले काम सुरु गरेका छौँ। काम गर्दा रातारात एकै दिनमा सबै हुने होइन। नागरिकलाई सुशिक्षित गर्ने, नागरिकलाई अभिमुखीकरण गर्ने, यसमा क्षमतावान बनाउने, यसमा सहभागी गराउने, होइन, यसको विषयमा जानकारी गराउने हामीले सरकारको तर्फबाट निरन्तर गरेका छौँ।
क्षमतावान बनाउन लिएर जाने,
यो भोलि हामी निर्वाचित भएर हाम्रो कार्यकाल सकिएर निस्किँदा पनि नागरिकले उच्च सम्मान गर्ने काम हो भन्ने हामी जनप्रतिनिधि, हाम्रा कर्मचारी साथीहरूले हामीले महसुस गरेका छौँ। सोही अनुसार नागरिकहरूले त्यसको अपनत्व लिनुभएको छ। उहाँहरूको सहयोगको कारणबाट हामी यो अगाडि बढाएर छौँ। दोस्रो कुरो तपाईँले भने जस्तो हामी ज्वालामुखी गाउँपालिकालाई देशकै नमुना सफा र स्वच्छ गाउँपालिका बनायौँ। थुप्रै यो भित्र गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। जस्तै अब हामी अहिले फेरि यो पालिकालाई अब नमुना सफा र स्वच्छ त भन्यौँ, अब हामीले यो प्रत्येक घरमा शौचालय छ कि छैन हामीले हेऱ्यौँ, शौचालय प्रत्येक घरमा शौचालय छ। अब त्यो शौचालय व्यवस्थित छ कि छैन, त्यो शौचालयलाई व्यवस्थित गर्ने, शौचालयसँगै सँगै चाहिँ तपाईँको बेसिन छ कि छैन, पानीको व्यवस्थापन छ कि छैन। अब हामी त्यो अभियान सुरु गर्दैछौँ। फेरि अबको 4 वर्षलाई ज्वालामुखी गाउँपालिकालाई पूर्ण स्वस्थ पालिका बनाउने, फेरि त्यो पनि हामीले कार्यक्रम हामीले एउटा चाहिँ म्याक्स फाउन्डेसन भन्ने एउटा संस्थासँग, एउटा बङ्गलादेशकोबाट चाहिँ हामीले यो काम संस्थासँग जोडेर बङ्गलादेशका विभिन्न ग्रामीण भेगमा यो कार्यक्रम सुरु भएको छ।
सुरुवात भइसकेछ।
त्यसलाई नै हामीले ज्वालामुखी नेपालमै हामीले पहिलो गाउँपालिका हो जसलाई हामीले ज्वालामुखी गाउँपालिकामा फोकस नेपालको सहकार्यमा होइन काम सुरु गरेका छौँ। अहिले खानेपानी व्यवस्थापन बोर्डको हामीलाई अक्सफामले सहयोग गरेको थियो। हाम्रो विभिन्न संस्थाहरू आएका छन्, त्यसमा चाहिँ वाइन टु वाटर होइन, त्यसपछि गएर सिटिएस नेपाल लगायत थुप्रै संस्थाहरू हामीसँग जोडिनु भएको छ। त्यो काम हाम्रो नमुना
जसले नागरिकलाई स्वस्थ राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ,
छ। यो हेर्दा अहिले किन हेर्नुहोस्, हामी दुःख गर्छौँ, कमाउँछौँ, काम गर्छौँ, पेसा गर्छौँ, घरमा 50वटा हजार 1 लाख बनाउँछौँ, तर दीर्घ रोग लाग्यो भने हामी बीसौँ लाख रुपियाँ घर जग्गा बिक्री गरेर चाहिँ औषधि उपचार गर्नु परेको छ।
उपचार गर्नुपर्छ।
यसको न्यूनीकरण गऱ्यौँ, आजको आजै सबै कुरा नदेखिएला, तर भविष्यमा ती हाम्रा अब आउने सन्ततिले त्यसको अनुभूति गर्न पाउँछन्। हामीले त्यो सुरुवात आज नेपाल किन सबै लथालिङ्ग भद्रगोल भएर भनिरहेछौँ त? हिजो हाम्रा विकासका कामहरू अनुमानका भरमा, हचुवाका भरमा बनायौँ।
हजुरआको बारेमा
हामीले यो प्लानिङ गरेका छौँ। हामीले के भनेका छौँ भने प्रत्येक घरको चाहिँ निरीक्षण गर्ने, होइन, प्रत्येक टोलमा चाहिँ टोल सुधार समितिहरूलाई एक्टिभ गराउने, जनसहभागिता लगाउने, सरकारले त्यसमा सहयोग गर्ने, होइन। अनि त्यस्तै गरेर तपाईँको खानेपानी गऱ्यौँ भने हामीले सरसफाइको कुरा गऱ्यौँ। त्यस्तै अहिले तपाईँले भन्नु स्वास्थ्यमा हाम्रो ज्वालामुखी गाउँपालिका विषय मैले योभन्दा पहिला पनि बोलेको छु, होइन। हामीले धेरै नमुना योग्य काम गरेका छौँ ज्वालामुखी गाउँपालिकामा। स्वास्थ्य, खानेपानी, सरसफाइ, अब सडक।
खानेपानी, सरसफाइ
हामी निर्वाचित भइसकेपछि गत सरकारको पालामा पाल्पादेखि सात भन्ज्याङको कालोपत्रेको ठेक्का निक्लिसकेको थियो। 3 वर्षसम्म त्यो कालोपत्री हुन सकेको थिएन हाम्रो प्रयासबाट। उहाँहरूकै पालामा भएको। फेरि यसलाई कहिलेकाहीँ कस्तो छ भने अरूले कसरी गरेन भन्न मिल्दैन, किन गरेको कुरा प्रशंसा पनि गर्नुपर्छ। अहिले खानेपानी बोर्डको सुरुवाती, सरसफाइको सुरुवाती अघिल्लो सरकारले गरेको त्यसलाई हामीले पूर्ण दिने काम गरिरहेछौँ। त्यस्तै सडक अहिले जुन एउटा मात्रै कालोपत्री सडक सुरु भएको थियो, तर हामीले ज्वालामुखी गाउँपालिकामा 4वटा मुख्य सडकहरूलाई कालोपत्री गर्न सुरु गरेका छौँ।
निरन्तरता दिएको हो।
धेरै कुरा अगाडि बढाएको छ। अहिले पनि नेपाल यो तपाईँको फेडरल गभर्मेन्टबाट चाहिँ थुप्रै हाम्रा सडकहरूमा सडक कालोपत्री गर्नका निम्ति बजेटहरूको परेको समाचार प्राप्त भएको छ, औपचारिक रूपमा आएको छैन। हाम्रा पालामा हामी अब एक वर्ष करिब हाम्रो 10 महिनाको समयपछि निस्किँदै गर्दा हाम्रा ज्वालामुखी गाउँपालिका ती 4वटा मुख्य सडकहरू धेरै नै कालोपत्री भइसकेको हामी आम नागरिकले देख्न पाउनुहुन्छ।
84मा 84 केही मात्रै आंशिक बाँकी रहन्छ।
आंशिक भन्नाले बाँकी रहन्छ थुप्रै, किनभने हामीसँग 40 किलोमिटरसम्मका 27 किलोमिटर, 29 किलोमिटर, होइन, 32 किलोमिटर कालोपत्री गर्ने चारवटा सडक छन् भन्दै 150 किलोमिटर कालोपत्री त हाम्रा पालामा सबै, किन मैले भने स्रोतका कारणले पनि गर्न सकेन होला, तर राजनीतिक रूपमा नेपाल सरकारसँग होइन सरकारी रूपबाट हामीले धेरै पहल गरेर ती बाटाहरू कालोपत्री हुन सुरु गरेका छन्। त्यस्तै गरेर हामीले ज्वालामुखी गाउँपालिकालाई अहिले भएका जुन हाम्रा पर्यटकीय जुन स्थलहरू छन्, धार्मिक पर्यटकीय स्थलहरूलाई हामीले स्तरोन्नति गर्ने काम गरेका छौँ, जहाँ गएर कमसेकम मान्छेले गएर ज्वालामुखी गाउँपालिका यी पर्यटकीय ठाउँहरू जस्तै हाम्रो मैदीकोटमै जाँदा पनि त्यहाँ गएर हेर्ने हो भने अहिले हामीले 4 वर्षको बिचमा गरेको भौतिक प्रगतिहरू के के गरेका छौँ भनेर हेर्न सक्ने कामहरू गरेका छौँ, देखिने गरी गरेका छौँ होइन।
देखिने गरी
यस्ता कामहरू हामीले ज्वालामुखी गाउँपालिका थुप्रै निर्माणका कामहरू पर्यटकका निम्ति हुनसक्छ। हामीले चाहेअनुसार हाम्रो भिजन अनुसार सबै काम पूर्ण नभएका होलान्, तर देख्न लायक हामीले काम सुरुवात हामी निस्किँदै गर्दा हामीले प्रशंसा गर्ने कामहरू गरेका छौँ। अब यस्ता कामहरू हामी 5 वर्षपछि त मैले यसरी नै हामी सार्वजनिक रूपमा चाहिँ हामीले के के काम गऱ्यौँ भनेर सार्वजनिकरण गर्छौँ। तर हामीलाई गर्व छौँ, हामीले सडकका कामहरू, त्यस्तै गरेर शिक्षाको कामहरू, हामीले शिक्षामा पनि एउटा हामीले सुरुवाती गरेका छौँ।
के के गर्न सकियो?
अब विद्यालयहरूलाई बिग स्कुल बनाउने र विशेष गरेर सबै विद्यालयहरूमा विशेष शिक्षकहरू व्यवस्थापन गर्ने होइन, जहाँ विद्यार्थीको सङ्ख्या कम भएको छ ती स्कुलहरूलाई ग्रेड डाउन गर्ने र ग्रेड डाउन गरेका बाँकी भएका स्कुललाई क्वालिटीयुक्त विद्यार्थी उत्पादन गर्ने गरी हामीले अभियान सञ्चालन गरेका छौँ। यी हाम्रा नमुनायोग्य काम हुन् भन्ने लाग्छ मलाई।
जस्तो यस पालिको नयाँ बजेटमा चाहिँ हामीले पहिलाकै कामहरूलाई निरन्तरता दिन्छौँ कि नयाँ कार्यक्रमहरू ल्याउने योजना छ?
अब यस्ता केही कामहरू छन् जसलाई असल अभ्यासहरू छन्, असल कामहरू छन्, त्यसलाई निरन्तरता लिनु पर्यो, किन त्यसलाई पूर्णता दिनु पर्यो। किनभने हामीले ल्याएका योजनाहरू अल्पत्र बनाएर फेरि अन्ततिर जाने भन्ने कुरा हुन्न। पहिलो त हाम्रो सम्पन्न नभएका निरन्तर काम गरिरहेका योजनाहरूलाई हामीले सम्पन्न गर्नुपर्नेछ र त्यो बाहेक केही नयाँ अभियानहरू पनि सञ्चालन हुन्छन्। हामी यो अब हामी पहिला नीति तथा कार्यक्रम ल्याउँछौँ, त्यसपछि हामी बजेटको तयारीमा नीति तथा कार्यक्रममा केही कुराहरू राख्छौँ, त्यसपछि हामी बजेटको तयारी गर्दा यो व्यवस्थापन गर्छौँ।
जस्तो डुबानको क्षेत्रका नागरिकहरूको चाहिँ अलिकति चाहिँ विकास निर्माण कामहरू पनि नभएको होइन, त्यति धेरै, तर त्यहाँ चाहिँ काम पनि नहुँदाखेरि चाहिँ समस्या परेको, अलिकति पारिवारिक हिसाबले पनि विखण्डनका कुराकानीहरू एकदम समस्यामा रूपमा छ।
एकदमै यो चाहिँ बडो यो कुरा हाम्रो ज्वालामुखी, त्यसै गरेर त्रिपुरा सुन्दरी गाउँपालिका र गोर्खाका केही गाउँपालिका, अन्त उताको त मलाई त्यति धेरै थाहा भएन, तर हामीले यो कुरा त धेरै ठाउँमा उठायौँ, तर हामी निर्णय गर्ने ठाउँमा छैनौँ, हाम्रो अधिकार क्षेत्रभित्र पनि पर्दैन। वास्तवमा भन्ने हो भने हाम्रो डुबान क्षेत्रमा परेको नागरिकलाई राज्यले, स्थानीय सरकारले होइन, राज्यले ठुलो अन्याय गरेको छ, ठुलो अन्याय गरेको छ। सबैभन्दा पहिला मुआब्जा पूर्ण रूपले मुआब्जा दिएर विस्थापित पनि गरेको छैन। तपाईँको मुआब्जा पूर्ण रूपले दिउँ, तपाईँहरू उठ्नुहोस् पनि भनेको छैन। मुआब्जा पूर्ण रूपले पनि नदिने र त्यहाँ बसेको नागरिकलाई विकासका कामहरू सबै गर्नलाई चाहिँ तपाईँको ठप्प गरिदिएको छ होइन। बेरुजी निकाल्दैन। हामीले कुनै काम गऱ्यो भने तपाईँको यो चाहिँ डुबानमा परेको क्षेत्रमा चाहिँ तपाईँले विकासका काम गर्न मिल्दैन, यो सरकारी बजेट खर्च गर्न मिल्दैन भनेर तपाईँको हाम्रो नागरिकलाई दुःख दिने काम गरेको छ। यो ठुलो समस्याको कुरा छ। मैले अघिल्ला प्रधानमन्त्रीहरूलाई पनि, मैले अहिलेको प्रधानमन्त्रीलाई भेटेर त्यो कुरा भन्न सकेको छैन, तर अघिल्ला प्रधानमन्त्रीहरूलाई सम्म पुगेर हामीले कुरा गरेका थियौँ। हाम्रो ज्वालामुखी गाउँपालिकाको नागरिक जो डुबानमा पर्नुभएको, ज्वालामुखी मात्रै होइन, त्रिपुरा सुन्दरी परेको छ, त्यस्तै गरेर अन्य स्थानीय हाम्रो त 3वटा वडा चाहिँ तपाईँको डुबानमा पर्छ, नीलकण्ठकै केही ठाउँ डुबानमा पर्छ। त्यहाँको नागरिकले पूर्ण रूपमा मुआवजा पाएर अन्त जानु परेन। कतिको चाहिँ 3 रोपनीभन्दा तल जमिन भएकोलाई चाहिँ पुनर्वासको व्यवस्था गर्नुपर्ने, त्यो व्यवस्था गरेको छैन। राज्यले अल्पत्र बनायो। त्यति मात्रै होइन, त्यहाँको जमिन सरकारले लिएको छ, पूर्ण मुआवजा दिएको पनि छैन, केही मुआवजा दिएको छ, न उहाँले ब्याङ्कको कारोबार गर्न पाउनुहुन्छ, न कुनै राज्यसँग अनुदानका अथवा कुनै सहयोग कार्यक्रमहरूमा आएर गर्न पाउनु भएको छ, न सडकमा पैसा हाल्न सकिएको छ, न ढल बनाउन सकिएको छ। यो अल्पत्र बनेको कारणले गर्दा हाम्रो नागरिकहरूलाई अन्याय गरेको छ। यो हाम्रो तर्फबाट होइन, सङ्घीय सरकारको तर्फबाट। अब नागरिकले कुरा सुन्दा कसलाई हामीले कसलाई भन्ने, हाम्रो नागरिकले त हामीलाई भन्ने। हामीले सङ्घीय सरकारमा यो कुरा पुर्याएका छौँ, हामीले यो कुरा उठाएका छौँ। हाम्रा क्षेत्रबाट विजय भएर जाने माननीयहरूले पनि हामीले कुरा जानकारी गराएका छौँ। उहाँहरूले जति कुरा गर्नुभएको छ, अब व्यवहारमा कति कति गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई हेर्न बाँकी छ।
हेर्न बाँकी छ,
किनभने साँच्चै नै हाम्रो डुबानमा परेका आम नागरिकलाई उहाँहरू प्रतापित हुनुहुन्छ, पीडा छ, मर्का छ।
दुःख छ, पीडा छ, उहाँहरू प्रताडित हुनुहुन्छ,
त्यो आवाज हामीले सम्बन्धित ठाउँमा पुर्याउन नसकेका हो कि भन्ने कहिलेकाहीँ भान पनि हुन्छ।
काम गरेनन् भन्ने पनि परेको छ जनतालाई,
तर किनभने त्यो कुरा चाहिँ किनभने जबसम्म मान्छे नागरिकलाई रिजल्ट आउँदैन, हामीले भनेर पनि केही अर्थ रहँदैन। किनभने कुरा मात्रै गरिरहेको छ, नागरिकले त परिणाम देखाएको छैन।
परिणाम देख्नै पर्यो।
किनभने मैले यो कुरा बोलिरहँदा ओहो मेरो अध्यक्षले, हामीले निर्वाचित गरेको अध्यक्षले यो कुरा बोलेको छ, यो कुरा हुन्छ भन्ने अनुभूति पनि गर्न पाउनु भएको छैन, किनभने त्यो काम हामी कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यो समस्याको विषय बनेको छ।
जस्तो अब तपाईँहरूको ज्वालामुखी गाउँपालिका एउटा भाग्यमानी पालिका नै भन्नुपर्छ होइन, नेतृत्वगणहरू प्रशस्तै मात्रामा हुनुहुन्छ। तर जुन तपाईँ पालिका अध्यक्ष भइसके पछाडि जसरी विकासको एउटा खाका देखिएको छ, जुन एउटा चाहिँ गति लेखेको छ, यसलाई चाहिँ एउटा अध्यक्षको तौरबाट गरेर राम्रो गरे भन्नुपर्छ होइन। तर जति हुनुपर्ने थियो हिजो चुनावको बेलामा यस्तो गर्छु उस्तो गर्छु यस्तो हुन्छ हामी यो गर्न सक्छौँ भनेर भनेका थियौँ, तर सरसर्ती सङ्घीय बजेट हेर्दाखेरि त्यस्तो देखिएन।
अब यसपालि सङ्घीय बजेटबाट त्यस्तो नदेखिने भने मैले भने नि त, अब सङ्घीय बजेट यसपालि केही सन्तोषजनक आएको भन्ने सुन्नमा आएको छ। अघिल्लो वर्ष पनि हाम्रो माननीय यहीँको मन्त्री हुनुहुन्थ्यो, हाम्रो गाउँपालिकामा सन्तोषजनक झन्डै 29 करोड बराबरको चाहिँ सङ्घीय सरकारबाट हामीलाई बजेट परेको थियो। तर कार्यान्वयन चाहिँ हामी 15 करोडभन्दा गर्न सक्यौँ, किनभने त्यो चाहिँ पछि जेनजी आन्दोलन भयो, विभिन्न कारणले गर्दा ती कामहरू गर्न सकिएन। तर अघिल्लो वर्ष पनि हामीलाई राम्रै किसिमको सङ्घीय सरकारबाट, फेडरल गभर्मेन्टबाट बजेट परेको थियो, नपरेको होइन।
चुनाव भयो,
अब यो वर्ष पनि केही आएको भन्ने सुन्नमा आएको छ, आधिकारिक रूपमा हामीले पुष्टि गर्न सकेका छैनौँ। यो केही दिनभित्र आउला, बढेर सङ्घीय सरकार आउने पैसा त बढेर आउँछ, यसपालि बढेर आएको छ।
बढेर आएको छ घटेर आएको छ तपाईँको जानकारी?
हामीलाई पहिलोको 29 करोड जति आएको भन्ने सूचना आएको छैन, पहिलाको जति आएको छैन। तर हिसाबले त अहिले मान्नेहरू हामीसँग दुई, अब हाम्रै क्षेत्रका चाहिँ तीन तीनजना मान्नेहरू हुनुहुन्छ होइन, सङ्घीय माननीयहरू हुनुहुन्छ, उच्च ओहदामा हुनुहुन्छ।
देशको उच्च उच्च ओहदामा हुनुहुन्छ,
अब कति आएको छ मैले आजै अब नहेरिकन चाहिँ म यो कुरा उहाँहरूसँग टिप्पणी गर्दिनँ। जुन दिन यसको फाइनल अब बजेट भाषण भइसकेको छ, रातो बुकमा आएर हामी कहाँ जानकारी आउँछ, त्यसपछि यो विषयवस्तु उठाउनु पर्छ पर्दैन भन्ने कुरा चाहिँ त्यतिखेर गर्नेछु।
हजुरले भन्नुभयो होला नि त तपाईँको पालामा त बाटो सबै पिच गर्न पर्यो।
मैले माननीयज्यूहरूलाई सँगै बसेर भेटेरै कुरा गरेको छु होइन। अब उहाँहरूले धेरै आश्वासन दिनुभएको छ, तपाईँहरू नआत्तिनुहोस्, हामी गर्छौँ भन्नुभएको छ। अब गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब हामी रिजल्टबाट हेर्छौँ।
जस्तो अब यसपालि त तपाईँको कामै भएन नि, त्यसो भए जहाँ पनि महँगी भयो,
भयो यसपालि काम भयो, तर कस्तो छ भने महँगीका कारणले गर्दा निर्माण
ठेक्कापट्टाहरू ठप्पै भए,
कम्पनीहरूले चाहिँ धेरै कामहरू चाहिँ रेटका कारणले गर्दा रेट पुनर्विचार गर्न नसकिने र धेरै कार्यालयहरू चाहिँ सङ्घीय प्रदेश कार्यालयहरूले लगाएका ठेक्काहरू अहिले विश्व बजारमा देखिएको चाहिँ विशेष गरेर भनौँ न यो हाम्रो आम के अरे युद्धका कारणबाट भएको पेट्रोलियम पदार्थ क्रुड ओइलको भाउ चाहिँ वृद्धि भएका कारणले गर्दा डिजेल पेट्रोलमा महँगी भएको, ढुवानी ट्रान्सपोर्टेसन महँगो भएको, बिटुमिनका चाहिँ तपाईँको दर रेट बढेका होइन, छड सिमेन्टका दर रेट बढेका कारणले निर्माण कम्पनीहरूले काम गर्न सकेको अवस्था छैन र हामीले पनि धेरै प्रेसर गर्न सकेका पनि छैनौँ, किनभने ठेक्का चाहिँ पछि लाग्ने र त्यही समयमा चाहिँ रेट वृद्धि भएका कारणले गर्दा कतिपय कामहरू गर्न सके।
सामान नपाउने।
तर हामीले निर्माण कम्पनीलाई हामीले समन्वय गरेर सकेसम्म छिटोभन्दा छिटो काम गर्न हामीले प्रेसर चाहिँ गरेका छौँ, दबाब चाहिँ गरिरहेका छौँ।
जस्तो अब रोजगारी सिर्जनाका हिसाबले युवाहरूलाई चाहिँ पालिकामै रहने या जिल्लामै रहने या स्थानीय चाहिँ तहमै रहने खालका कार्यक्रमहरूलाई कसरी चाहिँ अगाडि ल्याउन सकिन्छ?
अब हेर्नुहोस्, हामीले ज्वालामुखी गाउँपालिकामा विशेष गरेर रोजगार गर्न चाहनेहरूलाई अवसरहरू नदिएको भन्ने होइन, होइन। अवसर कस्तो भन्ने कुरा राज्यबाट सिधै हामी पैसा दिन सक्दैनौँ होइन, हामीले योजना बनाउने यो त्यो प्रावधान कानुनी व्यवस्थापन छैन।
त्यो प्रावधान पनि छैन
योजना के हो भने कसैले तपाईँले हामीले अहिले भन्यौँ भने अहिले जस्तै ज्वालामुखी गाउँपालिका हामी झन्डै 7,000 चाहिँ तपाईँको 10,000 कफीको बिरुवा वितरण गऱ्यौँ होइन, तपाईँको जमिन यो वर्ष मात्रै।
यो वर्ष,
अघिल्लो वर्ष हामीले योभन्दा पहिला हामीले 7,500 बिरुवा वितरण गरेका थियौँ। हामीले सुन्तलाका बिरुवा त्यति नै वितरण गरेका छौँ त, पकेट क्षेत्रहरू बनाएका छौँ, कहीँ सखरखण्डको काम भएका छन्, कहीँ पिँडालुका कामहरू भएका छन्। अब त्यहाँतिर आकर्षित हुनु पर्यो। हामीले गएर तपाईँलाई यो काम गर्ने भन्दा पनि उहाँहरू त्यहाँतिर सरकारले सहयोग गरेको ठाउँमा इच्छा शक्ति राखेर आउनु पऱ्यो नि त। मैले अहिले भने अब यो कुरा भन्दा नराम्रो होला, अब हामीसँग युवाहरूलाई आकर्षित गर्ने भनेर लाखौँ रुपियाँ कमाउन सक्ने योजनाहरू स्थानीय सरले बनाउन सक्दैन, त्यति पैसा दिने पनि होइन।
पैसा दिने पनि होइन, यदि
हामीले इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। जस्तै मानौँ कसैले सुन्तला खेती गर्न चाहनुहुन्छ, हामीले बिरुवा वितरण गरिदिएका छौँ, मल व्यवस्थापन गरेका छौँ। कसैले कफी खेती, हाम्रो चाहिँ भूमिमा कफी हुन्छ, कफी वितरण गर्नु पऱ्यो भने हामीले कफीको 10,000 बिरुवा भनेर धेरै हो। हामीले त्यो ठाउँमा लगेर चाहिँ केही अगुवा कृषकहरूलाई जो हामी कफी खेतीमा आकर्षण गरिरहनु भएको छ, जसले थोरै भने पनि बिरुवाहरू लगाउनु भएको छ, उहाँलाई चाहिँ कफी खेती प्रबन्धनका निम्ति कस्तो गर्न सकिन्छ, यसको बिरुवा कसरी लगाउने, यसलाई संरक्षण कसरी गर्न सकिन्छ, बढीभन्दा बढी यसबाट आम्दानी कसरी लिन सकिन्छ भनेर हामीले कफी उत्पादन भएका थुप्रै क्षेत्रहरूमा घुमाएर पनि हामीले लिएर आयौँ होइन। यस्ता कार्यक्रम गरेका छौँ। तर अब युवाले नै यस्तो काम गर्छ, जस्तै अहिले हामीले ज्वालामुखीको भर्खरै तपाईँको ट्र्याक्टर, तपाईँ गाउँपालिकामा भरि तपाईँ 3,000 3,500 त तपाईँको ट्र्याक्टर होला, 4,000 ट्र्याक्टर होला, जोत्ने ट्र्याक्टर, सानो ट्र्याक्टर, मिनी ट्र्याक्टर हो।
घर घरमा पुगेको छ
तपाईँहरू अहिले हामी के गरिरहेछौँ, त्यो ट्र्याक्टर मर्मत गर्न सदरमुकाम आउनु नपरोस् भनेर त्यहीँको मान्छेले रोजगारी पाउनु भनेर अहिले हामी त्यसको ट्र्याक्टरको चाहिँ ट्रेनिङ गराइरहेछौँ। साथै बनाउने, तपाईँहरूले आफैले मर्मत गर्न सक्ने, आफ्नो सामान आफैले मर्मत गर्न सक्ने र सूचना निकालेर हामीले त्यो छनौट गरेर कार्यक्रम गरिरहेका छौँ।
बनाउने।
युवा उद्यमीहरू बन्न सक्नेलाई कतिपय हामीले अहिले भोलि या पर्सिबाट चाहिँ हामी होमस्टेलाई फेरि त्यो अब एउटा गैरी गाउँ होमस्टेलाई चाहिँ हामीले व्यवस्थित गर्ने, त्यसलाई केही बिउ पिजहरू दिने भन्ने हिसाबले तयारी गरेका छौँ। तर अब लक्षित गरेर कुनै एउटा व्यक्तिलाई तानेर तपाईँ यहाँ बस्नु, तपाईँलाई यो काम दिन्छु भनेर नगरेर पनि हामीले बनाएको योजनाहरूसँग उहाँको प्लानिङसहित आउनु पऱ्यो नि त। सरकारले त एउटा इन्भाइरोमेन्ट बनाउने, त्यसको स्रोतको व्यवस्थापन गर्ने, सहयोग गर्ने हो।
होइन, राज्यबाट 100% चाहिँ तपाईँको लगानी गरेर युवालाई चाहिँ रोक्नु पऱ्यो भन्ने किसिमको कार्यक्रम त हामी गर्न सक्दैनौँ। तर युवाले गर्न चाह्यो हामी यो काम गर्छौँ अथवा 15जना 20जना 25जना होइन, जस्तै अब कसरी हामीलाई आइटीको ट्रेनिङ गर्नु पऱ्यो र 10जना हामी तयार छौँ भन्नु पऱ्यो नि त, हामीले स्रोत व्यवस्थापन गर्ने गर्नु पऱ्यो।
यो चाहियो, माग गर्न पर्यो।
अब तपाईँ विदेशमा बस्ने हामीलाई स्वदेशमा आउने इन्भाइरोमेन्ट बनाउँदै भन्ने पनि हुँदैन भन्ने भन्छु म त, किनभने हामीले तयार मात्रै गरिदिएर भएन नि त। हामी अन्य ठाउँको बजेट कटौती गरेर राख्छौँ अनि त्यो कार्यान्वयन गरेर भएन भने त्यो बजेट त फ्रिज भएर जान्छ। अब यो भन्न जति सजिलो छ, कार्यान्वयनको चरणहरू अलिक कठिन नै छ जस्तो लाग्छ मलाई।
तर अझ यो के देखिन्छ भने स्थानीय सरकार जसरी चाहिँ आयो, काम गरिराखेको छ, भले धेरै राम्रा कामहरू भएको छन्, हुँदै नभएको भन्ने हिसाबले हामीले भन्न मिल्दैन, भएका छन्। हिजो हामीले अहिले 3 वर्ष अगाडि हेरौँ, 10 वर्ष अगाडि हेरौँ, 5 वर्ष अगाडि हेरौँ, 1 वर्ष अगाडि हेरौँ, तर हाम्रो मानसिकता के भयो भनेदेखि हुँदैन, भएन, गर्दै गर्दैनन्, यो नेगेटिभिटी किन बनाइयो?
यसको एउटा कारण छ, प्रमुख कारण चाहिँ म पनि संसारका थुप्रै देशहरू गएँ। हाम्रा यहाँका मान्छे जुन युवाहरू छ नि, जो पढेलेखा मान्छे कहाँ जानुभएको छ? युरोप, अमेरिका, जापान, अस्ट्रेलिया जानुभएको छ, जहाँ देश सिस्टमले चलाएको छ। त्यहाँ व्यक्तिसँग सरोकार हुँदैन, त्यहाँ सिस्टमसँग सरोकार हुन्छ।
विश्वको उत्कृष्ट देशहरू
हाम्रो यहाँ के छ भने कुनै पनि काम गर्न व्यक्तिसँग ठोकिनुपर्छ।
सिस्टम छैन,
हामीले सुरुवाती नै गलत ढङ्गबाट गऱ्यौँ, यो कुरा एकदम मनन गर्नुहोस् है। अनि हाम्रा युवा साथीहरू जो विदेशिनु भएको छ, कोही रोजगारका सिलसिलामा जानुभएको छ, कोही अध्यापनको सिलसिलामा जानुभएको छ, होइन, विभिन्न कारण जानु उहाँहरू हामीभन्दा विकसित देश। तपाईँ बङ्गलादेश जानुभएको छ र हाम्रो यहाँको नेपाली काम गर्न, बङ्गलादेशमा गएको नेपालीले त नेपाल अत्यन्त राम्रो बनाउनु पर्यो भन्नुहुन्न, उहाँ नेपाल भन्नुहुन्छ। यहीँ बिहारमा जानु भने नेपाल राम्रो भन्नुहुन्छ। तर अमेरिका गएको युवाले, अस्ट्रेलिया गएको युवाले, दक्षिण कोरिया गएको युवाले, जापान गएको युवाले नेपालको भौतिक संरचना र नेपालको विकासलाई विकास भन्दैन, किनभने त्यहाँ हरेक कुरा विधि पद्धति कानुन अनुसार चलाएको छ।
सिस्टम खोज्छ,
हामीले सिस्टम नै सुरुवाती लोकतन्त्र आयो, बहुदलीय व्यवस्था आयो, तीन तहका सरकार बने, तर हाम्रो के थियो भने सुरुवाती 2022 2022बाट जुन बनेका विकासका संरचनाहरू अनुमानका भरमा, हचुवाका भरमा, व्यक्ति पहुँचका भरमा बने।
पहुँचका भरमा भनेको थिए,
त्यो चिज राजनीतिक दलहरूले हटाउन सकेन, सरकार सञ्चालन गर्ने संरचनाहरूले पनि हटाउन सकेन। र यो अहिले जुन तपाईँले सोधिरहनु भएको प्रश्न ती युवा साथीहरूले गर्नुभएको छ। आज नेपालमा तपाईँले गाडी छतभरि मान्छे हाने लिएर हिँडेको हुन्छ, हो, सुन्नु, छतभरि मान्छे लान्छ, अनि के गर्छ ट्राफिक प्रहरीले के गर्छ, लाइसेन्स समात्छ, बुझ्नुभयो?
बाध्यता छ, गाडी छैन,
लाइसेन्स समातिसकेपछि उसले आफ्ना नजिकका नेता अथवा आफ्ना साथीभाइ अथवा पहुँचवाला मान्छेलाई फोन गर्छ कि मेरो लाइसेन्स छुट्याइदिनु पर्यो। उसले के सोचेको छैन भने त्यो काम गरेन भने उसले नेतालाई गाली गर्छ, र उसले के सोचेको छैन भने मैले यो छतभरि मान्छे हालेर ल्याउने यो कानुन सम्मत छैन भने आउँदै। हामीले अर्कालाई चाहिँ कानुन सिकाइरहेछौँ, तर मैले कानुनी कुरा कति गरिरहेको छु, मैले कति पालना गरिरहेको छु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
कर्तव्य चाहिँ पालना गरेको छ कि छैन?
यसो भनिरहँदा यसको भन्ने त नागरिक मात्रै सबै खराब होइन, त्यो नागरिकभित्र म पनि पर्छु, प्रधानमन्त्री, देशको प्रधानमन्त्री पनि पर्नुहुन्छ, अरू पनि पर्छन्। यो कारणले गर्दा युवा, विशेष गरेर युवा साथीहरू एकदमै नेपालको ज्वालामुखी मात्रै होइन, नेपालकै सबै युवाहरू उहाँहरू पोलिटिकल पार्टीदेखि वितृष्णामा हुनुहुन्छ।
देशभरिकै अवस्था त्यही हो।
मैले त अब धेरैचोटि भनेको छु, हामीले जबसम्म सिस्टमले काम गर्ने बनाउँदैनौँ तबसम्म यो रोइलो आइरहन्छ, यो कुरा उठाइरहन्छ।
नयाँ आए नि, पुरानो आए पनि, महिला आए नि, पुरुष आए पनि,
किन तपाईँको व्यक्तिको सुन्नुहोस्, हेर्नु, ह्युमन व्यक्तिको चाकडी गर्ने भएपछि मान्छेले आफ्नो बेनिफिटमा काम गरिदिने भयो कि यस्तो कामको अन्त्य हुनुपर्छ, तब सुशासन कायम हुन्छ, नागरिकले महसुस गर्छ। तर त्यो भएको देखिँदैन। अस्पतालमा गयो सोर्स पोस्ट लाउनु पर्ने, खानेपानीको बिल तिर्न गयो सोर्स पोस्ट लाउनु पर्ने, विद्युतमा गयो सोर्स पोस्ट लाउनु पर्ने, जिल्ला प्रशासनमा नागरिकता बनाउनु गयो सोर्स पोस्ट लाउनु पर्ने, पासपोर्ट बनाउनु गयो सोर्स पोस्ट लगाउनु पर्ने।
तपाईँको अहिले
यो विधि जुन हामी यो भित्र सबै छौँ, गलत चाहिँ गलतै हो है। त्यही भएर पद्धतिको जबसम्म राज्यले विकास गर्दैन, हामी के गर्छौँ, अर्काले गर्यो त्यही कुरा ठिक भन्छौँ। अब एउटा दलसँग जोडेको मान्छेले त्यही गर्यो भने बेठिक भन्छौँ, किनभने तपाईँले त मैले भोट हाल्यो भने त्यो किन गरे भन्छौँ, अर्काले गरे अब त्यो कुरो ठिक भनेर ताली बजाइरहेको छौँ। हामी सबै सोचिनुपर्छ यसमा।
देश बनाउने हो भने, गाउँ बनाउने हो भने
यति भनिरहँदा यो हेर्नुहोस्, मैले त के भने सुशासन अब कुरा राज्य सञ्चालन गर्ने होला, तर विधि पद्धतिमा कानुनभित्र सबै मान्छे बस्नुपर्छ। अहिले हाम्रो त्यो मानसिकताबाट हामी डगमगाएका छौँ। जबसम्म त्यो मानसिकता, त्यही भएर अब शिक्षामा बढी राज्यले बढी शिक्षामा बढी खर्च गर्नुपर्छ, स्वास्थ्यमा बढी खर्च गर्नुपर्छ। मेरो कुरा चाहिँ के हो भने जीवनमा मान्छे स्वस्थ भयो भने सबै कुरा हुन्छ, अनि मान्छे शिक्षित भयो भने के हुन्छ भने कुन गलत कुन कुन राइट कुन रङ भनेर छुट्याउन सक्छ। हेर्दा सामान्य कुरा हेर्नुहोस्, तर जबसम्म नागरिक शिक्षित बन्दैन त्यो मुलुक बन्न छिटो बन्दैन।
त्यहाँ लगानी छैन। त्यसो अध्यक्ष, मैले एउटा यस्तै कार्यक्रममा एकजना अध्यक्षले के भन्नुभएको थियो भने, हामी बिहान बेलुका दिउँसो 24 घन्टा जनताको सेवामा, राति फोन आउँछ, कोही बिरामी हुँदाखेरि छोराहरू छोरीहरू विदेशमा छन्, हामी आफै गएर एम्बुलेन्समा हालेर पठाउनु परेछ, अस्पतालमा भेट्न जान परेछ, कुर्न परेछ, तर अहिले काम गर्ने इन्ट्रेस्ट छैन भन्ने खाले चाहिँ आएको थियो।
मैले रोकेँ तपाईँलाई, मैले तपाईँको प्रश्नमा रोकेँ, अब मैले रोकेँ। हामीले त्यो कुरा गलत गरिरहेको छौँ। मैले तपाईँलाई रोकेँ, हामीले त्यो काम गलत गरिरहेको थियौँ। त्यो काम सिस्टमले हुनुपर्थ्यो। बिरामीलाई समयमा हस्पिटल लाने काम कसले गर्ने हो? उसको परिवारले सम्पर्क गरी सम्बन्धित त्यो एम्बुलेन्सले बिरामीलाई पुर्याउनु पर्यो। बिरामी हस्पिटल पुगेपछि त्यो विधि पर्को चाहिँ सम्बन्धित डक्टर, विशेषज्ञ डक्टरले चेक गर्नु पर्यो। त्यो विधिसम्मत हुनुपर्थ्यो कि हामी एम्बुलेन्स ल्याउनु पर्ने, सोर्स खोज गर्नुपर्ने, अनि एउटा केही गरे पनि नेता पुग्नु पर्ने। हामीले सुरुवाती गलत गरेका छौँ कि
त्यो ठिक होइन,
यो ठिक होइन। यो सबै कुरा संरचनाले काम गर्नु पर्थ्यो। जस्तै हामी मान्छे विद्या ठाउँ पनि पुगेका छौँ, बिहा व्रतमा पनि पुगेका छौँ, कार्यक्रममा पनि पुगेका छौँ। हामीले त नीति नियम बनाउने, असल अभ्यासहरू सुरुवाती गर्ने, कानुन बनाउने, कानुन इम्प्लिमेन्ट गर्ने निम्ति हामीसँग भएका कर्मचारीलाई घटाउने, हामीले त्यो गर्नुपर्ने ठाउँमा हामीले त्यो गरिरहेका छैनौँ।
हामी आफै कुदिरहेछौँ, पछि पछि
हामी यो किन गरिरहेछौँ भने यसको मतलब जसको घरमा जानुपर्ने उसले नै आशा गरिरहेको हुन्छ, किन आइदियो हुन्थ्यो भन्ने हुन्छ, होइन? बिरामीले पनि के हुन्छ, भेट्न आइदियो हुने भन्ने हुन्छ। मान्छे विद्या ठाउँमा मतलब यसको मतलब हामी तपाईँले बोलाएर जानुभयो भने होइन, यो हामीले सुरुवात नै के गएन भने हामीलाई पनि के लाग्छ, हो जानुपर्ने गल्ती गरेको भन्ने हुन्छ।
भोट हालेन कि भन्ने हुन्छ, फेरि
धेरै कुराले अब यो यस्ता कुरा मानवीय संवेदनशीलताको पनि कुरा हुन्छ, धेरै कुरा एट्याचमेन्टको पनि कुरा हुन्छ। हामी फेरि अलि हामी बढी युरोपको कुरा गर्छौँ, कतिपय हाम्रा कुरा पनि युरोपियनहरूले मन पराएका कुरा पनि कति असल कामहरू छन्, होइन? त्यसले गर्दाखेरि हामीले सोचेको विकास गर्नलाई एउटा तहबाट एक ठाउँबाट मात्रै हुँदैन। यो किसिमको निम्ति म त के भन्छु भने धेरै धेरै ज्वाला हाम्रो देशैभरिका सबै नागरिकलाई शिक्षित बनाउने अभियानमा चाहिँ सरकारको ठुलो धनराशि खर्च गर्नुपर्छ भन्ने बुझ्छु, होइन? अनि देशलाई हामी अब भनौँ सबै कुरा अब प्रविधिबाट, अब यो तपाईँको हरेक नागरिक चाहिँ तपाईँको एउटा पानामा सही गराउनु पनि, अब यो कार्यालयमा धाउनु पर्ने लाइन, यो सब कुरा हुनु हुँदैन। अब सबैको घर घरमा मोबाइल छ, पढे लेखेका मान्छेले मोबाइलबाट काम गर्न सक्ने हुनु पर्यो, डिजिटलाइजेसन हुनु पर्यो, होइन?
लाइन लागेर टोकन लिएर
अब यो सिस्टम नगरिकन अब नागरिकले, म त यो यसपालिको मैले कार्यक्रममा चाहिँ त्यो गराउँछु। अब म सकेसम्म कानुनी रूपले मिलेसम्म चाहिँ अब नागरिकलाई कार्यालयमा लाइनमा बसेर काम गराउने कुरा चाहिँ हामी घटाउँछौँ।
नगर्नु,
जस्तै धेरै स्थानीय तहमा के छ भने 2 लाखको 4 लाखको काम गर्न पनि तपाईँको यहाँ तपाईँको आफ्नो पालिकामा सम्झौता गर्न जानुहुन्छ। हामीले त्यो गरेका छौँ, हामीले त सुरुवात गरिसक्यौँ। हामी 5 लाखसम्म तपाईँहरू वडामै गर्नुहोस् काम, सम्झौता, भुक्तानी लिनु मात्रै आउनुहोस् नआउनुहोस्, तर विधिसम्म चाहिँ गर्नुहोस्,
पालिका नआउनुहोस्, सिस्टममा गर्नुहोस्।
हामीले सुरुवात गरेका छौँ। तर अब यो तपाईँको सिफारिस बरु वास्तव भने वडा अध्यक्षज्यूहरू यति व्यस्त हुनुहुन्छ, कहिले त माया नै लाग्छ। हेर्नुहोस्, हामीसम्म बरु अलिक फुर्सदिलो हुँदो रहेछौँ,
वडा अध्यक्ष चाहिँ
हामीभन्दा प्रदेश मान्ने फुर्सद, प्रदेश मान्नेभन्दा सङ्घ मान्ने फुर्सद देखाएको छ नेपालमा, होइन? सबैभन्दा बढी मेहनत त त्यो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। र उहाँहरू त घोडामा राखेर सही गर्नुपर्छ। वडा अध्यक्षज्यू कतिखेर आउनुहुन्छ भने बाटामा कुरेर बसिरहनु भएको छ। अब यो कुरा त उहाँले घरबाट चाहिँ तपाईँको ल्यापटप अथवा कसै घरमा ल्यापटप होला, कसै घरमा मोबाइल होला, एउटा एप्लिकेसन गर्नु भने ती सिग्नेचर गर्ने, अब यो गर्न सकेनौँ भने नागरिकले सधैँ दुःख पाउँछ।
गाली गर्छ, थर्काउँछ, के हो,
ल मान्नुहोस् न, मेरो पालिकामा, हाम्रो पालिकामा ज्वालामुखी गाउँपालिका पिपलटारको मान्छे तपाईँको ज्वालामुखी गाउँपालिका सिफारिस लिन आउनु पऱ्यो भने त साँच्चै नै समस्या छैन।
एक दिन लाग्छ, एक दिन लाग्छ।
अब हामी डिजिटलाइजेसन गर्नुपर्छ। यो कुरालाई चाहिँ यसपालिको बजेटमा हामी यसमा नीति तथा कार्यक्रमलाई अलिक बढी फोकस गर्छौँ।
तपाईँहरूले जस्तो भन्न
हाम्रो केही जनप्रतिनिधि साथीहरूले यो कुरा गत वर्ष पनि केही एउटा अध्यक्षज्यूहरूले यो कुरा उठाउनु भएको छ। अध्यक्षज्यूहरूलाई चाहिँ अब अलिक सहज बनाउनु पर्छ है, नागरिकलाई चाहिँ यति धेरै दुःख दिने गरेर आउने, हामीले यो पालिकामै आउने कुरालाई चाहिँ घटाउनु पर्छ। यसको मतलब मैले आजको दिनमा भोलिबाटै नागरिक कोही आउनु पर्दैन, सब घरमा बसेर चाहिँ सेवा पाउनुहुन्छ त म भन्न सक्दिनँ, तर अब सुरुवाती चाहिँ हामीले गर्नुपर्छ।
सो महिला र बालबालिकाको लागि चाहिँ कस्तो खाले कार्यक्रम ल्याउनुहुन्छ ज्येष्ठ नागरिक जो गाउँमा बस्नुहुन्छ?
महिलाको बालक महिला ज्येष्ठ, अब ज्येष्ठ नागरिकलाई हामीले गत वर्षमा कन्टिन्यू ज्येष्ठ नागरिक सम्मान कार्यक्रम होइन, जहाँ उहाँहरूलाई चाहिँ जस्तै भनौँ न हामीले गरेका छौँ नि त, जो चाहिँ आउन सक्नुहुन्न हामीले भत्ता घरमै पुर्याइदिएका छौँ होइन। ज्येष्ठ नागरिक पोहोर सालसम्म त हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, कसैलाई के छाता दिने, कसैलाई के दिने होइन। अब उपचार गर्न सकेन भने हामीले उपचारका केही राहतका कोषहरू बनाउने हामीले नगरेको छैनौँ, गरेका छौँ। तर अब हामी हरेक वर्ष राज्यको पैसा बाँड्न त फेरि, किनभने यो त फेरि सरकारी पैसा त एउटा तहबाट पाइसकेपछि अर्को तहबाट दिनु पनि मिल्दैन होइन। हामीले त्यसले गर्दाखेरि ज्येष्ठ नागरिकलाई पनि उच्च सम्मान हुने गरी ज्वालामुखी गाउँपालिका कहीँ तपाईँहरू अप्ठ्यारोमा पर्नुभएको छ, स्थानीय वडामा सम्पर्क आउनुभयो भने हामीलाई उहाँहरूलाई परेको समस्यागत रूपमा चाहिँ हामीले सम्बोधन गरेका छौँ।
जस्तो अब तपाईँहरूको भुक्तानीको लागि चाहिँ एक हप्ता अगाडि नै असार मसान्त भन्दा एक हप्ता अगाडि नै आउनुपर्छ भन्ने हो,
यो हाम्रो मात्रै होइन, नेपाल सरकारको कानुनी प्रक्रिया हो यो।
सूत्रले काम गर्दैन।
सूत्रले काम गर्दैन, पछि सूत्रले काम गरेन भने तपाईँको भुक्तानी रोकिन सक्छ। किनभने उपभोक्ता समितिले त लगानी गरिसकेका हुनुहुन्छ, त्यो फाइल चाहिँ हाम्रो अनुगमन समितिले गएर अनुगमन हेर्नु गर्नु पऱ्यो। अनुगमन गरेपछि त्यसको तपाईँको बिल भाउचर तयार हुनु पऱ्यो, त्यसको त तयारी गर्नु पऱ्यो नि त। अनि आज लगेको फाइल सबै डकुमेन्ट नपुग्या हुनसक्छ, त्यो डकुमेन्ट तयार गर्नु पऱ्यो। अनि पछि लास्टमा गएपछि सिस्टमले काम गर्दैन, अनि उहाँले भुक्तानी पाउनुहुन्न, अनि कसलाई गाली गर्नुहुन्छ भने मेरो यही त कुरा गुनासो, समयमा काम गर्नुहुन्न साथीहरूले, होइन? अब योलाई पनि के भनौँ, अनि भुक्तानी लास्टमा प्रेसर गरेपछि तपाईँले भनिदिनु पऱ्यो भन्नुहुन्छ, मैले भनेर त सिस्टम चल्दैन होला,
सिस्टमले काम गरिरहेको छ, ब्याङ्कको भोलि चल्दैन थियो।
सिस्टमले काम गरिरहेछ, होइन? अनि फलानाको चाहिँ भयो, मलाई उस फलानु मान्छे गर्दाखेरि सिस्टम चल्यो, अर्को गर्दा नचल्न सक्छ। त्यही भएर नेपाल सरकार एक हप्ता पहिला नै भुक्तानी प्रक्रियाहरू चाहिँ अन्तिम टुङ्गो लगाउनुहोस् भनेछ त। 25 गते भए पनि 24 गते भने पनि तपाईँको छिटो चाहिँ तपाईँको काम सम्पन्न गरेर भुक्तानी लिनुहोस् भनेर सूचना जारी भएको भइ छ। अब यो चाहिँ हामीले पनि मनन गर्नु पऱ्यो कि अब यो कार्यालयले गरेन अथवा अध्यक्षले भन्दैन, उपाध्यक्षले भन्दैन, वडाध्यक्षले भन्दैन, जनप्रतिनिधिले भन्दैन, वास्ता गरेन भन्नुभन्दा पनि आफू पनि यो सक्नु पर्यो।
टाइममा चाहिँ काम सक्नतिर लाग्नु पर्यो। जस्तो अब हामीले चाहिँ यो ठुलो एउटा खानेपानीको कामहरू भइराखेको थियो नि तपाईँले जुन यो पाइपलाइनमा भएको, ओके, त्यो खानेपानी आयोजना काम चाहिँ
हाम्रो बुढीगण्डकी लिफ्टिङ खानेपानी आयोजना, बुढीगण्डकी मैदीकोट लिफ्टिङ खानेपानी आयोजना काम अहिले पनि द्रुत गतिमा भएको छ। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ बुढीगण्डकीको तल दुईवटा ट्याङ्की, रिजर्भ ट्याङ्कीहरू बुढीगण्डकीमै अन्डरग्राउन्ड ट्याङ्कीहरू बनिसकेका छ। बिचमा चाहिँ पानीका फिल्टरहरू त्यो चाहिँ ठुलो छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि मैदीकोटमा चाहिँ भएको जहाँ हामी डिस्ट्रिब्युसनका चाहिँ ट्याङ्कीहरू पनि दुई दुईवटा ट्याङ्कीहरू बनाएका छौँ, झन्डै 6-7वटा चाहिँ ठुल्ठुला ट्याङ्कीहरू निर्माण भइरहेका छन्। अब हामी यो वर्ष त करिब करिब सकिन लाग्यो, काम चाहिँ कन्स्ट्रक्सन चाहिँ भइरहेछ। आगामी वर्ष हामी त्यो पाइपलाइन
84सम्म सकिन्छ सकिन्न? बहुवर्षे
अब कमसेकम हामी नै हाम्रै पालामा चाहिँ मैदीकोट चाहिँ मैदीकोटमा चाहिँ पानी झारेर होइन त्यसलाई चाहिँ सञ्चालन गर्नु पाए हुन्थ्यो भन्ने अभियोजना चलाएका छौँ।
खुवाउने
किनभने सक्न पनि सक्छौँ, किनभने अब हामीसँग धेरै ठाउँमा पाइपलाइनहरू बिछ्याइएको छ र हामीले जुन डिस्ट्रिब्युसन लाइनमाबाट पाइप र ठाउँ ठाउँमा नजिकमा भएका ट्याङ्कीमा मात्रै पानी पुग्यो भने सबै नागरिकको घरमा पानी पुग्न सक्छ। त्यसले गर्दाखेरि काम निरन्तर भएको छ, सम्भावना छ।
सम्भावना छ भनेको त्यो खानेपानी काम पनि सकिन्छ अनि आफ्नै चाहिँ कार्यालयमा बस्न नै भ्याइन्छ।
अब त्यो अभियानमा छौँ हामी।
के एउटा
त्यो त्यति मात्रै भएन, हाम्रो वडा नम्बर 5 मा पनि झन्डै 3 करोड बराबरको ठुलो खानेपानी सञ्चालन भएको छ। अन्य ठाउँ पनि खानेपानी कामहरू हामीले थुप्रै गरेका छौँ। यसलाई प्रायोरिटीको रूपमा राखेका छौँ हामीले काम।
अध्यक्ष भएर सम्झिँदाखेरि आफूले गरेको काममा गर्व लाग्ने काम छ, मैले गर्न सकिनँ।
एकदमै गर्व छ, एकदमै गर्व छ। अध्यक्ष म मात्रै होइन, यसको टिमवर्क हो होइन, हामी जनप्रतिनिधिहरूको टिमवर्कले हामीले भन्न लायक काम गरेका छौँ।
जस्तो तपाईँले नसोचेको पैसा,
छन् यसको मतलब सबै हो, हामीले गरेको जम्मै राम्रो, एउटा पनि हाम्रो चाहिँ हामीले गरेका काम नराम्रो छैन भन्न सक्ने ठाउँ पनि छैन। केही हामीले गरेको अनुत्पादक क्षेत्रमा केही चिजहरू लगानी भयो कि भन्ने विषयमा समीक्षा पनि गरेका छौँ। हामीले टुक्रे बजेटहरू बाध्यकारी अवस्थामा टुक्रे बजेटहरू राख्नु जसले रिजल्ट दिएका छैनन् त्यसलाई पनि हामीले समीक्षाको विषय चाहिँ बनाएका छौँ।
जस्तो यसपालि चाहिँ अचम्मले पैसा आयो अरे, मानव कल्पना गरौँ न, के अरे प्रदेशबाट पनि व्यापकै आयो अनि सङ्घबाट पनि व्यापकै आयो भनेदेखि तपाईँको पहिलो काम चाहिँ के गर्ने लक्ष्य हुन्छ?
त्यस्तो कायल पलट त त्यस्तो आउँदैन, त्यो मैले अपेक्षा पनि होइन।
होइन, व्यापकै आयो अरे कल्पना गरौँ न,
हाम्रो अब पहिलो काम भनेको चाहिँ हाम्रो अहिले सडकै छ होइन, सडक पिच हान्ने।
सडक पिच हानिदिने
अब त्यो त फेरि शीर्षक छुट्याएर आउनु पऱ्यो होइन, एकदमै डालामा पैसा आउने होइन, स्रोत शीर्षक छुट्याएर आएको हुन्छ। अब पहिलो त सबैभन्दा बढी बजेट त हाम्रो सडकमै आउँछ, त्यो कुरा अहिलेको हेरेको डाटाले पनि त्यही देखाउँछ होइन, सडकमै आउँछ। त्यो कामलाई छिटोभन्दा अब समयमै अब जुन कार्यालयले त्यो कार्यान्वयन गर्ने हो त्यसलाई समयमै टेन्डर प्रक्रियामा जानको निम्ति यो वर्ष चाहिँ हामी बढी प्रयास गर्छौँ। किनभने यसलाई साउन भदौमै चाहिँ टेन्डर गर्न सकियो भने समय काम समयमा सुरु हुन्छ। त्यसको निम्ति चाहिँ यो वर्ष हामी अलि बढी अभियानको रूपमा लाग्छौँ। किनभने जिल्ला दर रेट पनि अब नयाँ जिल्ला दर रेट बन्छ।
सुरुदेखि नै
अहिले हामीले ठेकेदारलाई के निर्माण कम्पनीलाई के भन्न सकेनौँ भने समयमा काम गर्न चाहिँ धेरै नै डिफ्रेन्स छ कि
मिलेको छैन जिल्ला दरे
मिल्या छैन त नभनौँ, किन त्यो प्रमाणित गर्ने एउटा सदस्य त हामी पनि हौँ। किनभने यहाँ त्यो रेट त कायम गरेर हामीलाई प्रमाणित गर्न पठाएको छ, हामीले पनि दस्तखत गरेर यो ठिक छ भनेका छौँ, तर बिचमा चाहिँ अनायास चाहिँ अनएक्सपेक्टेड रेट बढ्यो, त्यसले गर्दा निर्माण कम्पनीलाई हामीले प्रेसर गर्न सकेनौँ द्वन्द्वको कारणले गर्दा होइन।
बढ्यो। द्वन्द्वका कारणले पनि चाहिँ त्यसो भयो।
त्यस कारणले गर्दा अब त नयाँ दर रेट बन्छ, यो दर रेटमा त यही अहिलेको रेट रहनेछ होइन, अहिले चलेको। त्यसले गर्दाखेरि मलाई लाग्छ अब हुने काम चाहिँ द्रुत गतिमा हुने अपेक्षा गरिरहेको छु। अब नेपालका सबै के अरे निर्माण के अरे कामहरू चाहिँ तपाईँको देख्नु भएको छ मन्द गतिमा छन्। नेपालको मैले त पटक पटक नेपालको सार्वजनिक खरिद ऐन अलि भद्दा किसिमको, कानुनी झन्झटिलो होइन, एउटा सूचना प्रकाशन गरेर एक महिना किन कुर्नु पर्यो, के छ त्यस्तो एक एक महिना कुर्नु पर्ने होइन।
लामो
फास्ट ट्र्याकबाट चाहिँ हामी कामै गर्नु, विपदको पैसाको कार्यान्वयन गर्न उपभोक्ता समिति बनाऊ के बनाऊ, ए विपद भनेको कि विपद भनेको तुरुन्त तुरुन्तै गर्नुपर्ने होइन।
कहीँ सार्वजनिक खरिदमा विपदमा तत्काल जे खरिद गरेर गर्न सकिन्छ भने कहीँ लेखाएको छैन।
कहीँ लेखेको छैन।
अनि कर्मचारी साथीहरूले के भन्नुहुन्छ, अध्यक्ष यो खरिद ऐनमा त कहीँ लेखाएको छैन, यो त गर्न सकिँदैन हजुर। विपदमा पैसा तत्काल गर्नुपर्ने पैसा त हामी समय खर्च गर्न सक्दैनौँ।
नामे त विपद
अनि हाम्रो यस्तो कानुन छ हेर्नुहोस्, फेरि अब अलिअलि बाहिर त छ नि त कानुन त स्थानीय सरकारले आफैले बनाउने भनेको छ, चाहिने कानुन बनाउनु देखाएन, नचाहिने नचाहिने कानुन बनाएर के गर्छ? चाहिने कानुन बनाउनु पाउनु पऱ्यो नि त। हामीले कानुन बनाउनु पाउने भयो भने त 15 दिनभित्रमा चाहिँ सूचना प्रकाशन गरेर 21 दिनभित्रमा सबै सम्झौता भइसक्नुपर्छ।
लामो भयो, लेन्दी प्रक्रिया।
अब यो भित्र पनि धेरै विज्ञहरू हुनुहुन्छ होला, उहाँहरूको धेरै अनुभव भएर बनाउनु भयो होला। अब मलाई त कहिलेकाहीँ विज्ञले गरेको कुरो पनि गलत हो कि भन्ने लाग्छ कि यो कुरा भन्दाखेरि फेरि ठुलो कुरो गरे भन्ने होला, यो पनि समस्या छ।
त्यो प्र्याक्टिसै राम्रो भएन कि, त्यो तपाईँको राम्रो भएन, काम कसरी हुन्छ?
भएन, प्र्याक्टिसै राम्रो भएन।
एउटा सूचना एक महिना गर्नुपर्छ,
एउटा काम गर्नको निम्ति तपाईँको सुन्नुहोस्, 30 दिन सूचना, फेरि 15 दिने सूचना, फेरि 7 दिने सूचना, अनि फेरि ठेकेदारलाई 15, निर्माण कम्पनीलाई 15 दिने सूचना, कति दिन गयो भन्नुहोस् त?
ठाउँ गर्नुपर्छ। कति महिना गयो, दिने कुरै नगरौँ न।
महिना गयो ती 60 60 67 दिन लाग्छ त एउटा चाहिँ तपाईँको खरिद गर्न काम गर्नलाई। त्यो 67 दिन गयो भने अनि हाम्रो सिस्टममा सुन्नुहोस् है, तपाईँको हाम्रो सिस्टममा चाहिँ नेपाल सरकारले हाम्रो सिस्टममा सूत्रमै पैसा कहिले हाल्छ? दसैँतिर हाल्छ, भनेको भदौतिर हाल्छ। भदौ पैसा नआए त सूचना निकाल्नु मिल्दैन होला। पैसा कहिले आउँछ? भदौतिर आउँछ, दसैँ हुन्छ, एक महिना दसैँ तिहारले हाम्रो खान्छ, कर्मचारी साथीहरू यता र उता दसैँ छ हजुर, तिहार छ हजुर भन्दा भन्दा गयो। त्यो कति महिना गयो? साउन गयो, भदौ गयो, असोज गयो, कार्तिकमा सुरु हुन्छ, कार्तिक 4 महिना हो। त्यसपछि सूचना निकाल्दा कति गयो? 67 दिन गयो, 6 महिना गयो। काम के हुन्छ? नागरिकले कसरी अनुभूति गर्ने?
यो कुरो चाहिँ बुझाउन पर्यो कि सिस्टम यो छ, बजेट यो आउँछ, तर उहाँहरूले के हुन्छ, अर्बमा करोडमा आएको बजेट देखिन्छ, तर त्यो विकास निर्माण काममा चाहिँ
खै हामीले बुझाउनु नजाने हो कि कुरा ठाउँ देखिन्छ, अनि कानुन हुँदैन हेर्नुहोस्, अनि जम्मै पैसा फिर्ता भएर जान्छ। फेरि कस्तो छ भने, कस्तो छ हेर्नु नि त, पैसा कहाँ पठाएको छ? ल काम गर्नुहोस् भनेर पठाएको छ, काम गर्ने समय कति छ? 4 महिना छ होइन, त्यही पनि स्रोत भने जति पैसा आउँदैन। अनि त्यो काम गर्दा गर्दा तपाईँको रेटमा तलमाथि अहिले जस्तो भयो भने काम गर्न सकेन, अनि पैसा कहाँ जान्छ फेरि? आफ्नो पालिका लग्यो त ल अर्को वर्ष गयो, त्यो पनि फेरि फिर्ता भएर कहाँ जान्छ? उहीँ जान्छ।
होइजान्छ,
अनि फेरि हजुर मिलाइदिनु पऱ्यो, हजुर यसपालि अलिकति हालिदिनु पऱ्यो भने हात जोड्नुपर्छ। यस्तो तालले विकास हुन्छ। अनि यो कुरा उठायो भने तपाईँले उठाउनु आएन भनेर सोध्नुहुन्छ नागरिकले, उठायो हजुर अध्यक्षजी तपाईँले त कायदा गर्नु, कुरा चाहिँ कायदा गर्नुभयो भन्छ, कार्यान्वयन फेरि अर्को वर्ष त्यही आउँछ।
हैरान हद्दु।
हद्दुर
यो खाले परम्पराको अन्त्य नभएसम्म विकासका गति अगाडि बढ्न सकिँदैन।
हामीले सोचे अनुसारको, हामीले मात्र होइन, हाम्रा नागरिक जो विदेशमा बस्नुभएको छ, जसले केही देख्नुभएको छ, त्यो त्यहाँ बस्ने नागरिकले हाम्रो देशको भविष्य जुन सोचिरहनु भएको छ, उहाँहरूले सोचेको भविष्य बनाउने ती यही कछुवा गतिबाट चाहिँ विकास निर्माण हुँदैन। मैले धेरै ठाउँ भनेको छु यो कुरा,
सुन्दैन कसले भन्ने बाहेक अब आफ्नो तवरबाट चाहिँ यहाँ जुन गरिरहनु भएको छ यसलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो, प्रक्रिया बुझेर नीति नियम चाहिँ भएर, नत्र भने त फेरि के हुन्छ, हुँदैन, भएन, गर्नै सकेन होइन भन्ने आरोप त फेरि खेप्नु पर्यो नि त।
सबै कुरा।
आरोप तपाईँले खेप्ने हो, विकास भएन भने
यो कुरा किन भनिरहेको छु भने यो रेडियोबाट विशेष गरेर अन्तका आम नागरिकले पनि सुन्नु भएको छ भने ज्वालामुखीको नागरिकले पक्कै सुन्नु भएको छ। उहाँहरूले पनि हाम्रा कुरा पनि के रहेछ त साँच्चै, काम किन गर्दै नगरे हो कि गर्नै नचाहेको हो कि मनै नभए हो कि।
मनै नभए हो कि कतिले त मनै छैन विकास गर्ने, कमाउन आएका हुन् भन्ने खाले पनि भन्छ नि त,
मलाई त कहिलेकाहीँ विरक्त पनि लाग्छ। एक कर्मचारी साथीले चाहिँ 10-5 बस्नु परेको छ, ए सधैँ अफिसमा छ, तर जस कहिले पनि पाइरहेको छैन, काम गर्ने ढङ्ग नभए भनौँ भने काम पनि भइरहेको जस्तो लाग्छ हेर्नुहोस्, तर रिजल्ट कहीँ आउँदैन।
देखिन्छ।
त्यसले त कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्छ नि त, लिडरसिप गर्ने मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। फेरि अब यसको मतलब लिडरले चाहिँ फेरि यस्तो एकदमै तपाईँको ह्यारेसमेन्ट गर्ने कुरा गर्यो भन्ने पनि होइन, हामीले नगरे पनि छैन, यो सबै चिजलाई चिर्दै गरेका छौँ। तर नागरिकले भने जस्तो काम गर्न नसकेका चाहिँ यी विभिन्न कारणले पनि हो है भनेर भन्न मात्रै खोजेको
सो जनतासँग भेला भयो भने यस्ता कुराहरू राख्ने हुन्छ, कार्यक्रम हुन्छ होला, अब त्यो बनाउँदा के हुन्छ,
हुन्छ, त्यस्तो हुँदैन। तर अब यस्तो कार्यक्रम पनि यो छलफल कुरा पनि गराउनु पर्ने नागरिकलाई। अब धेरै हाम्रो ज्वालामुखीमा त मैले धेरै सार्वजनिक कार्यक्रमहरूमा मैले भनेको छु केही कुराहरू, कानुनी कुराहरू, बाध्यात्मक कुराहरू होइन, कतिपय प्रक्रियाका कुराहरू, धेरै कुरा मैले त ज्वालामुखीका विभिन्न कार्यक्रममा सहभागी भएर आफूले बोल्ने क्रममा चाहिँ मैले कुराहरू राखेको छु। त्यही भएर हामी कहाँ त्यत्रो धेरै ठुलो अब सबै नागरिकले भनेअनुसार चित्त त बुझाउन सकिँदैन होइन, सम्भावना छैन।
सम्भव पनि हुँदैन,
कतिपय कानुनी अडचनहरू छन्, कतिपय कुराहरू चाहिँ गर्न नसकिने अवस्थामा छन्, कहीँ स्रोतको कमी छ होइन, कहीँ कहीँ भूगोल। अब जस्तै भनौँ न, मान्छे के भन्नुहुन्छ भने सडक चाहियो भन्नुहुन्छ, अब यो सडक अर्काको बाटोबाट लिएर गइदियो भने यताको खुसी हुनुहुन्छ, आफ्नो दिँदा बेखुसी हुनुहुन्छ, तर उहाँ के भन्नुहुन्छ, सडक चाहियो भन्नुहुन्छ, जग्गा दिनुहुन्न।
जग्गै दिनुहुन्न।
तर अर्काको बाटामा फेरि म अर्काले पनि दिँदैन नि त। यो त सबैको समझदारी भएर हुने हो नि त।
एउटै हो,
यो त विकास निर्माण भनेको कुनै एउटा तह, कुनै एउटा व्यक्तिले चाहेर मात्रै हुँदैन। सबै कुरा कानुन पनि होइन है, फेरि कतिपय कुरा त आफू पनि तपाईँको
मानवता नै छ, आउँछ, कानुन छ हुन्छ।
मानवता पनि छ, जागरुक पनि हुनुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। यतिखेर नीलकण्ठ एफएम सुनेर बस्नुभएका तपाईँ गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत देश परदेशमा बस्नुभएका तपाईँका गाउँपालिकावासीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो त्यस्तो ठुलो, मैले धेरैचोटि रेडियोमा भनेको छु, हामी सकेसम्म ज्वालामुखी गाउँपालिकालाई सुशासन कायम गरेर नागरिकको काम छिटोभन्दा छिटो गर्ने र नागरिकले सकेसम्म पालिकामा आएर अथवा वडामा गएर जुन सरकारी काम गर्नुपर्ने हुन्छ उहाँहरूलाई दुःख दिने, झन्झोली गर्ने भन्ने चाहना छैनौँ। तर कतिपय कानुनी प्रक्रियाहरू पुर्याउनु कारणले गर्दा यहाँहरूले कहीँ दुःख पाउनु भएको छ, कहीँ अप्ठ्यारो परेको छ भने सिधा मलाई अथवा हाम्रा वडा अध्यक्षज्यूहरूलाई सम्पर्क गर्न निम्ति आग्रह गर्न चाहन्छु। र तपाईँहरूको विशेष गरेर ज्वालामुखी गाउँपालिकालाई समृद्ध बन्न, समुन्नत बनाउनका निम्ति हामी जनप्रतिनिधि सामूहिक रूपमा लागेका छौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु। र अबको 10 महिना बाँकी छ र निस्किँदै गर्दाखेरि यमनाथ दनाईले सम्झिरहने ज्वालामुखी गाउँपालिकाका नागरिक, आमा बुवा, ज्येष्ठ नागरिक, बालबालिकाले पनि हाम्रो अध्यक्षले यस्तो गरेर गएको थियो भन्ने गरी अगाडि बढ्न शुभकामना दिन चाहन्छु।
धन्यवाद। तपाईँले विशेष गरेर ज्वालामुखी गाउँपालिका आम नागरिकले सुन्ने गरी उहाँहरूको समस्याहरू र विशेष गरेर गाउँपालिका गरेका विकासका कामहरूको विषयमा आम नागरिकलाई सुसूचित गर्ने हिसाबले जुन रेडियो धादिङले, रेडियो नीलकण्ठले जुन बोलाउनु भएको छ, म तपाईँहरूलाई सिङ्गो ज्वालामुखी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी गराउनुहुने तपाईँ रामकुमार थापा र प्राविधिक साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्ष यमनाथ दनाई सर। आज हामीले गाउँपालिकाको विकास र समृद्धिका विषयमा कुराकानी गऱ्यौँ र गाउँपालिकाको विकासमा एकजनाले मात्रै सम्भव छैन, हामीले सबैजना हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ, विकासमा विचारभन्दा माथि उठौँ, विचारको चस्मा लाउन छोडौँ। हामी नागरिकहरू जबसम्म सचेत हुँदैनौँ तबसम्म देश समृद्ध हुन सक्दैन। हामी एकले अर्कालाई सपोर्ट गर्दै हाम्रा गाउँपालिका, हाम्रा गाउँ टोल बस्तीहरू चाहिँ राम्रो भएको, समृद्ध भएको हामी देख्न चाहन्छौँ। यति भन्दै कार्यक्रममा तपाईँले कमेन्ट गर्नुभयो, प्रश्न गर्नुभयो, म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय विनोदजीलाई म हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, सबैको जय होस्।